विकल्पको खोजी गर्ने माधव प्रचण्डजीहरूको गुट बहुमतमा छ, तैपनि ओलीजीलाई कारवाही गर्न सकेको स्थिति देखिँदैन। ओलीजीलाई परिवर्तन गर्न त नेकपा पूर्ण रूपमा असफल भइसकेको छ।
होइन, कस्तो सम्बन्ध होइन, चाह्यो भने त ओलीजीको विकल्प त्यत्रो त्योमा 45 जनाको स्थायी कमिटी छ, विकल्पै नआउने होइन।
के हो त विकल्प? अब ओलीजीको विकल्प नचाहनुको कारण के हो?
सुन्न, त्यहाँ अहिले के छ भने नेकपाभित्रको चेतना, सुन्न, नेकपाभित्रको चेतना कस्तो हो भने सबै टपरो थपेर खाने भएकै कार्यकर्ता नेता सत्ताको खाने, अनि त्यो बाँडीचुँडी खानामा नेतादेखि लिएर चाहिँ स्थायी कमिटीबाट पनि अब अहिलेको विवाद के छ भने काहीँ पार्टी फुट्छ कि भन्ने डर छ।
नचाहनु पर्ने कारण के हो? के विद्या भण्डारीको भूमिका हो?
पार्टी फुट्यो भने एउटा देशको रूपान्तर क्रान्तिकारी शक्ति फुट्यो भन्ने भन्दा पनि पार्टी फुटी सत्ता आउँदैन, कन्सेप्ट हुन्छ कि पार्टी फुट्दा के हुन्छ। अब एउटा क्रान्तिकारी सुन, क्रान्तिकारी सोच भएदेखि त एउटा क्रान्तिकारी शक्ति फुट्यो भन्ने कुरो हुन्थ्यो, रूपान्तरण गर्न सकिएन हुन्थ्यो।
पार्टीबाट त सत्ता आउँदैन, सत्ता नआए खाने मेलो सकियो।
यो छैन चाहिँ नेतामा। पार्टी फुट्यो भने सरकारमा जान सकिँदैन, सरकारमा नगएपछि त मान्छे खाना लाउन नपाइने भयो, मोज मस्ती गरेर नपाइने भयो। यो दृष्टिकोणले नेताहरूमाथि बसीभूत छन् अनि त्यसकै कार्यकर्ताहरू तल विद्रोह म चाहिँ नेताहरूलाई चाहिँ अब यो पार्टी तिनीहरूले सिद्ध्याउने भयो, यो आन्दोलन सिद्ध्याउने भयो, नेताहरूलाई परिवर्तन गर्नुपर्छ भन्ने भन्दा पनि नेताहरूको फेर्स मात्र उफ्रिने हो। अहिले नेकपाका दोस्रो लेयरका नेताहरू जो स्थायी कमिटीका सदस्यहरू छन् अधिकांश अब कसरी मिलाउने भनेर मिलाउने, अब कसरी हुन्छ गलत तत्त्वलाई बच्चा अलग्याउने भन्ने कुरोमा होइन। किन त्यहाँ रेक्टिफिकेसन नगरी, त्यसलाई शुद्धिकरण नगरिकन, लिडरसिपमा शुद्धिकरण नगरी त त्यहाँ हुनेवाला केही पनि छैन। त त्यो दिशातिर कोही नेताहरू छैनन्, त्यो स्थायी कमिटीका नेताहरू पनि कोही छैन। उनीहरू के गर्छ, कसरी हुन्छ मिलाउने अनि मिलाएर फेरि कसरी हुन्छ आफ्नो पोजिसन सुरक्षित गर्ने। किन स्थायी कमिटीका नेताहरूको पनि आफ्नो आफ्नो पोजिसन छ, आफ्नो आफ्नो भेटाएका छन्, केही केही नपाउनेहरू अहिले थोरै छन्। अब त्यहाँ शुद्ध चाहिँ रूपान्तरणको निम्ति भएन मान्छे भन्ने मान्छेहरूको सङ्ख्या थोरै छ। कसरी हुन्छ यो पोजिसनलाई राखेर खाइरहँ भनेको सङ्ख्या धेरै छ। त्यस कारण नेकपाको दोस्रो लेयरले चाहिँ एउटा परिवर्तनकारी क्रान्तिकारी पार्टी शैली, पार्टी निर्माण गर्ने पार्टी शैली अपनाउने सकिराखेका छैन। त यसले गर्दाखेरि नेकपा एउटा क्रान्तिकारी शक्ति हो भन्ने ठान्न र यसले रूपान्तरण गर्छ भन्ने विश्वास गर्ने ठाउँ चाहिँ घट्दै गएको छ। चाहिँ त्यो
यो जब नेकपाको यो विवाद र सङ्कटको विषय आउँछ नि, तब तब राष्ट्रपतिको भूमिकालाई त्यहाँनिर लाञ्छित गरिन्छ, राष्ट्रपतिलाई विवादित गरिन्छ र लाञ्छित गरिन्छ। यो विवादित गरिएको, लाञ्छित गरिएको विषय असान्दर्भिक छ या राष्ट्रपतिको भूमिका नै त्यो खालको भएको हो र यो स्थिति पैदा भएको बताइदिनुहोस् त।
होइन, यो नेपालमा
किन नेकपाको विवादमा राष्ट्रपति मुछिनुहुन्छ र राष्ट्रपतिलाई पटक पटक यो सन्दर्भमा किन जोडिन्छ? अहिले पनि यो भूमिका, यो स्थितिमा ओलीजीलाई हटाउन नसक्नुका पछाडि राष्ट्रपतिको भूमिका हो भन्ने चर्चा पनि गरिराखेका छन् मान्छेहरू।
यो मैले अघि पनि भने, देशका विभिन्न निकायहरूको आफ्नो आफ्नो भूमिका हुन्छ। आफ्नो आफ्नो भूमिका गर्दै जाने हो भने न ओलीजीले म केन्द्रीय कमिटीको निर्णय मान्दिनँ, पार्टीको निर्णय मान्दिनँ, पार्टीको बैठकमा जान्न भन्ने उहाँको बोली नै नआउनु पर्ने हो। त्यो बोली किन आछ भन्दाखेरि अब विद्याजीलाई हतपत उनले नै मान्छेमा निर्देशन दिएर अथवा विद्याजीकै बुद्धि आएर उहाँ म राष्ट्रपति हुँ भने बिर्सिनुहुन्छ। हिजो एमालेको नेता हुँदाको जुन हैसियत हो त्यो हैसियत चाहिँ उहाँलाई भरभराएर आउँछ। म राष्ट्रपति हुँ, म न्युट्रल बस्नुपर्छ, मैले राजनीतिक भूमिका खेल्नु हुँदैन, मैले चाहिँ पदीय संविधानले जे कुरो दिएको छ त्यो कुरो मात्रै गर्नुपर्छ भन्ने उहाँको मान्यता छैन। यही भएको हुनाले म चाहिँ स्थिति झन् नेकपाको डामाडोल हुँदै गएको हो। म चाहिँ अब उहाँले मिलाएर नेकपाको स्थिति मिल्दैन, किन जति भने पनि उहाँले विद्याजीले भनेको कुरो ओलीजीले खुरुखुरु मानेर हिँड्ने स्थिति छैन। ओलीजीको आफ्नो घमण्ड छ, आफ्नो शान देखाउनु छ र मान्नु मलाई लाग्दैन, किन विद्याजीको ओलीजीको नेता विद्याजी होइन, चाहिँ विद्याजीको नेता ओलीजी हो हिजोदेखि के अहिले पनि त्यही हो।
विद्याजीको कुरा पनि मान्नुहुन्न उहाँ, अहिले राष्ट्रपतिको कुरा पनि मान्ने स्थिति छैन।
त्यही भएको उहाँले ओलीजीलाई सघाउनको निम्ति छरछाम गर्दाखेरि पदीय मर्यादा उहाँले भुल्नुहुन्छ। त्यो ओलीजीलाई सघाउन खोजिया हो। म चाहिँ त्यो सघाउन खोजिया भने उहाँको पदीय भूमिका बुझिया भए त उहाँले सघाउने भन्दा पनि म चाहिँ परिवेशमा म चाहिँ निर्देशन दिने कुरो हुन्थ्यो।
मिलाउने
म चाहिँ त्यो त उहाँले गर्न सक्नुहुन्न, किन ओलीजीको उहाँ नेता होइन, ओलीजीको उहाँ कार्यकर्ता भएको उहाँले कार्यकर्ताकै भूमिका निभाउनु भएको छ, जसले गर्दा यो गतिविधिले एउटा राष्ट्रिय भूमिका खेल्ने राष्ट्रपतिको भूमिका महत्त्वहीन हुँदै गयो, जसले गर्दा विदेशी शक्तिहरूले पनि राष्ट्रपतिमाथिको आड भरोसा कमजोर हुँदै गयो। मैले अघि जुन विदेशीहरूले सेनामाथि भर गरे भने सेनाको जुन भूमिका छ, तटस्थताको भूमिका छ, म चाहिँ एउटा राजनीति बाहेक पेसागत रूपमा सेना जसरी उभिया छ, राष्ट्रपतिको भूमिका त्यस्तो हुन सकेन, विदेशीहरूले पत्याउनु छोडे। अब यो एमालेको नेता हुनु र उहाँ चाहिँ राष्ट्रपति हुनुमा उहाँले फरक छुट्याउनु भएन। यही गर्दा त यो चाहिँ देशमा यो सङ्कट अगाडि आएको हो। त्यहाँदेखि यहाँले जे गर्नुभयो उहाँ चाहिँ अहिले राष्ट्रपतिको भूमिका, प्रधानमन्त्रीकै भूमिका अनि पार्टी अध्यक्षकै भूमिका न ओलीजीले पुरा गर्नुभयो, न राष्ट्रपति प्रधानमन्त्रीको भूमिका पुरा गर्नुभयो, अनि न त विद्याजीले चाहिँ राष्ट्रपतिको भूमिका पुरा गर्नुभयो, जसले गर्दा यी सबै कुरोले सडक तताउने काम गर्यो क्या। चाहिँ यो उहाँले जबसम्म यो भूमिका खेल्ने मान्छेहरूलाई सत्ताबाट लगेर, किन उहाँले आज म यसो गर्दिनँ भने पनि, किन ओलीजीले अहिले यो 2 वर्षको बिचमा कैयौँचोटि म यो काम गर्दिनँ भनेर चाहिँ कसम खाएको छन् पार्टीहरू साथीकै बिचमा, भोलिपल्ट फेरि त्यसै गर्ने हो। अस्ति भदौ 26 गते पनि उहाँले सारा म पार्टी निर्णयमा जान्छु र म पार्टीभन्दा माथिको होइन भनेर त वचन गरेकै हो नि, भोलिपल्टदेखि उहाँले छोडिहाल्नुभयो। किन उहाँ आफूलाई के ठाने भन्दाखेरि मैले धेरै ठाउँमा भने उहाँ नेकपा एमालेमा हुँदा पनि उहाँ सर्वसम्मत नेता होइन। नेकपा एमालेमा चुनिएको त हो, तर चुनिँदाखेरि 100% मत पाएको त होइन नि।
कस्तो नेता हो यो? तपाईँलाई अलिक बढी जानकारी छ नि त ओलीजीको बारेमा, सँगै हिँड्नुभयो, लामो राजनीतिक पृष्ठभूमिसँग सबै कुरा छ, सबै
होइन, उहाँ सुरु सुरुमा यति क्षुद्र बुद्धि उहाँमा थिएन, किन सानो पोजिसन हुँदाखेरि ठिक ठिकै थियो, अलिअलि खुरापाती कुरो त पहिले पनि हो म चाहिँ। तर जति उहाँको पदीय दायित्व बढ्दै गयो त्यति पदीय क्षमता बढाउनु भएन के। दायित्व बढ्नु र क्षमता पनि बढ्नु पऱ्यो। त्यो कसरी पार्टी अध्यक्ष हुनुभयो, हिजो एउटा गुटको नेता हुनु र पार्टी अध्यक्ष हुनुभन्दा फरक पर्छ।
फरक कुरा
भन्छ पार्टी अध्यक्ष भएपछि त उहाँलाई भोट नदिने केन्द्रीय सदस्यहरू प्रतिनिधिहरू पनि उहाँकै कार्यकर्ता हो नि, उहाँले त्यो मान्नु भएन। उहाँलाई भोट दिने जति एमालेका कार्यकर्ता भए, उहाँलाई भोट नदिने त एमालेका मान्छे होइन भन्ने ठाने पुग्नुभयो।
नेता हुन्।
यो जुन राजनीतिक रूपमा क्षुद्र बुद्धि हो, डेमोक्रेसी पार्टीभित्र लिएर आउने अनि डेमोक्रेसी प्रक्रिया र सिद्धान्त चाहिँ नमान्ने भन्छ, यो त तानाशाही चिन्तन भयो। भन्छ त्यही अहिले भएको पनि त्यही हो। यहाँ अहिले पार्टीमा के भन्नु, मैले जे भन्छु त्यो कुरो मान, नमान्ने बित्तिकै म बैठकमै जान्न। म चाहिँ अहिले उहाँ सचिवालयमा पुगेपछि त सचिवालयको सर्वसम्मत नेता हुनको लागि सचिवालयको कुरो मान्नु पऱ्यो नि, पार्टीको सचिवालयको कुरो माने भए सायद यो स्थिति आउँदैन। मलाई लाग्छ ओलीजीले अब त होइन, आजको 2-3 महिना पहिले पनि ओलीजीले चाहेको 1 घन्टामा सबै समस्याको हल हुने हो। किन उहाँले गुट गर्न छोड्ने हो, उहाँले आफूलाई पार्टी कमिटीको मातहतमा लाने भने सबै कुरो एकै दिन सकिन्छ नि। चाहिँ पार्टी मातहतमा पार्टीका निर्णय मान्यतामा जाने हो भने चाहिँ होला, त्यतिखेर उहाँ त प्रधानमन्त्री नै हुनुहुन्थ्यो। चाहिँ
तर प्रचण्ड माधवको भूमिका पनि त ल ओलीजी यस्तो हुनुभयो, ओलीजीको त प्रवृत्ति त्यस्तो भयो, ओलीजीमा समस्या देखियो, तर माधव प्रचण्डजी पनि त अकर्मण्यतामा त फसेकै देखियो झलनाथजीहरू।
होइन, अब भयो के भने उनीहरू पनि मैले देखेको समस्या के हो भने अब होइन त्यो के छ तल कार्यकर्ता नै उहाँहरूको जस्तो अहिले सबभन्दा समस्या परेको प्रचण्डलाई साँच्चीकै विद्रोह गरौँ भनेर प्रचण्ड लाग्यो भने पनि उहाँका चाहिँ जुन अहिले स्थायी कमिटीका माओवादीबाट आएका सदस्यहरू कति आउँछन् उहाँसँग, सबै त टपर थापेर खाने हिँडेका छन्।
के हो यो समस्या बताइदिनु?
अब माधवको पनि त्यो माधवकै थुप्रै एकदम जर्जर कार्यकर्ताहरू, एकदम प्रभावशाली कार्यकर्ताहरू टपर थापेर चाहिँ सत्ताको अगाडि पछि घुमिराखेका छन्। उनीहरूलाई पनि के चाहिएको छ भने कसरी हुन्छ सहमति बनाएर आफ्नो भाग पोजिसनलाई स्थिर गर्ने कुरोभन्दा अगाडि छैनन् भनेपछि यी बौराले एक त आफै पनि गनाएका छन् मान्छे माधव प्रचण्डहरू सत्तामा बसेर। म चाहिँ अब त्यसमा पनि कार्यकर्ता चाहिँ मान्छे परिवर्तनकारी नभइसकेपछि न यिनीहरूले परिवर्तन गरे न कार्यकर्ताले परिवर्तन गरे भने चाहिँ अब यो ठिङ्ग्रिएर अगाडि जाने अनि सडकलाई तताउने भनेर त अर्को उपाय छैन। यो उहाँहरूले नै सडक तताउने हो।
जस्ता नेता उस्तै कार्यकर्ता भएको स्थिति हो।
नेता जस्तै कार्यकर्ता भए त्यसको परिणाम के हुने हो? सडक तात्ने भयो। अब सडक तातेपछि जतिसुकै नराम्रो भने पनि, जतिसुकै नभने पनि अहिले विकल्प भनेको राजै छ फेरि। अब त्योभन्दा अर्को विकल्प कि त सेना मात्रै आएर ठिक छैन। अब राजामा चाहिँ मात्रै नआएर किन राजा विकल्प छ भन्ने कुरो त त्यो देशमै देखिसक्यो। अब सरकारले नै सर्वदलीय बैठक राखेर चाहिँ राजाको गतिविधिलाई कसरी नियन्त्रण गर्ने भन्ने ठाउँमा पुगिसक्यो। त्यो नियन्त्रण गर्ने भन्ने कुरो उनीहरू अहिले पनि आफूतिर फर्किँदैनन्। नियन्त्रण गर्ने नाममा नागार्जुनतिर हेर्छन् उनीहरूले। भन्छ अब नागार्जुनले के गरिरहेको छ, बसिरहेको छ, वक्तव्य दियो, मेरो केही सम्बन्धै छैन भने के गर्छ नागार्जुनले? भन्छ आम मान्छेहरूले जुन आक्रोश व्यक्त गरेका छन् उहाँ सरकारमा बस्नेहरूका गतिविधि हेरेरै त नियन्त्रण गरे हुन्थ्यो। अब त्यस रूपले मलाई के लाग्छ भने सत्ता परिवर्तन हुन्थ्यो, नेकपा जान्थ्यो, संविधान जान्थ्यो, नयाँ संविधान आउँथ्यो। तर स्थिति चाहिँ के हुने भयो, त्यस्तो भयो भने पनि डेमोक्रेटिक काम कायदा चाहिँ कमजोर हुने भयो। किन मलाई लाग्दैन त्यतिखेर यो अहिलेकै पार्टीले सर्वदलीय बैठक राखेर राजा समेतलाई बोलाएर एउटा नयाँ स्थितिमा गए भने त राजा नोमिनल रूपमा पनि बस्ने भए। म चाहिँ अनि गणतन्त्रको ठाउँमा राजतन्त्र, संवैधानिक राजतन्त्र हुने भयो, सहमतिको एउटा नयाँ स्थिति आउने भयो।
सहमतिको अर्को परिवर्तन गर्नु पर्यो।
त्योभन्दा चाहिँ कमल थापाले भनेको राजा त्यस्तै राजा पनि हुन सक्ने भयो। तर त्यो त यिनीहरूले गर्दैन नि। त्यो यिनीहरूले त्यो नगर्ने भनेको त के हो भने आन्दोलनमा जाने हो। अब आन्दोलनले ल्याएको राजा मलाई लाग्छ फेरि त्यो हिजोको जस्तो नोमिनल धुप हाल्ने राजा त फेरि देश चलाउन सक्दैन फेरि।
चाहिँ अनि फेरि सक्रिय राजामा देश त जाने भयो। यो मेरो चाहना होइन।
सक्रिय राजा गएपछि दलहरू फेरि अर्कातिर आन्दोलनमा जालान्।
अनि दलहरू अर्कातिर आन्दोलन झन् हामी सङ्कटमा भयो, दल आन्दोलनमा जाला, म चाहिँ देशी विदेशीको समर्थन त एकातिर होला, दल आन्दोलनमा गएपछि फेरि झन् मारामार सुरु हुने भयो, अनि दल आन्दोलनमा गएपछि फेरि त्यहाँ पुलिसमा डन्डी हान्न अगाडि आउने भयो। र यस्ता गतिविधिहरू चाहिँ आउन लागेका छन्। यो मेरो चाहना भन्दा पनि देशको स्थिति त्यतापट्टि जानेछ। म त के चाहन्छु भने मेरै चाहना चाहिँ भन्नुहुन्छ भने अहिले पनि म चाहिँ होइन, म राजावादी होइन, मैले कहिले पनि परिस्थिति हुनु एउटा हो।
तपाईँ राजावादी हो कि होइन? सिधै त्यो प्रश्न भयो भने
हिजो मैले हिजो पनि म राजावादी भएर त्यहाँ गएको होइन, होइन होइन होइन, म राजावादी मेरो चिन्तनमा मेरो सोचमा कहिले पनि छैन।
होइन, यो त घटनाक्रमले ल्यायो, त्यो तपाईँले नचाहेर पनि हुने भयो, कसैले नचाहेर पनि घटनाक्रमले ल्यायो भने हुने भयो, तर तपाईँ राजावादी चाहिँ हो कि होइन?
म चाहिँ अब परिस्थितिले लिएर आउने भन्ने कुरो एउटा हो।
त्यो त घटनाक्रम हो राजेन्द्र।
म चाहिँ हिजो पनि घटनाक्रमले नै म राजालाई सघाउन गएको हुँ।
ओलीजीलाई गणतन्त्र मन पर्दैन थियो, आयो हो।
त वादी हुनु र सघाउन जानु फर्ने कुरो फरक हो। अब म अहिले पनि राजावादी होइन, तर राजावादी नहुँदा नहुँदै पनि देशमा राजा सक्रिय हुने स्थिति चाहिँ अगाडि आएको छ, त्यो मैले बुझिरहेको छु। चाहिँ त्यस कारण म अहिले पनि मेरो चाहना त के हो भने नेकपाले आफूलाई सुधार गरोस्, म चाहिँ सत्तामा चाहिँ आफ्नै तल्लो सक्रिय पिँढीमा राम्रो पिँढीमा सत्ता हस्तान्तरण गरोस्, ताकि यसले आम मान्छेको चाहना नेकपाप्रति जे थियो त्यसलाई अझ मान्छे जनताको आकर्षणमा लाने काम गरोस्। यो नि अहिलेको देशको समस्याको समाधान हुनसक्छ।
राधाकृष्ण सर, ठ्याक्कै तपाईँले बताइदिनु भयो, समाधान सहितको तपाईँले कुराकानी गरिदिनु भयो कि बडा क्लियर कुरा आइराखेको छ। दर्शकले जनताले बुझ्ने गरी नै राधाकृष्ण मैनालीको कुरो सुनेपछि धेरै मान्छेले यो विषयमा धारणा बनाउन सक्नुहुन्छ, के हुँदैछ भन्ने कुराको धारणा बनाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। एउटा कुरा भनिदिनुहोस्, राजनीतिक रूपमा पेचिलो स्थिति तयार भयो, निरङ्कुशता कि स्वतन्त्रता, राष्ट्र कि प्रजातन्त्र, लोकतन्त्र भन्ने ठाउँमा राजनीति अगाडि बढ्दैछ। राष्ट्र पहिलो कि प्रजातन्त्र पहिलो भन्ने छान्नुपर्ने स्थितिको बिन्दुमा हाम्रो नियति त्यतातिर डोरिँदैछ भन्ने समग्र तपाईँका कुराले सङ्केत गर्छ। त्यसो भए राजनीतिक रूपमा पेचिलो परिस्थिति आयो भने यतिको राजनीति बुझेको र घटनाक्रमलाई पूर्वानुमान गर्न सक्ने एउटा व्यक्तित्व, तपाईँ एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्छ, नेता हुनुहुन्छ, आदर्श नेता हो कम्युनिस्ट आन्दोलनको, तपाईँको सक्रिय राजनीतिक भूमिका चाहिँ हुँदैन कतै? अब
होइन, सुन्नु न, अब यो भन्दा अब अहिले म सक्रिय राजनीतिमा किन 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 सुन्नु न, किन छैन भने म अब अहिले यो उमेरमा आएर देशमा एउटा पार्टी खोलेर अगाडि जानुपर्छ भन्ने मान्यता मैले त्यति धेरै बोकिनँ।
तपाईँ किन सुनसान बस्नुभयो?
किन भन्दा अहिले देशको पोलिटिक्स भने के छ भने अवसरवादी भएको छ, जोसँग पैसा छ त्यसको पछि लाग्ने हो।
यी साना दल पनि छन्,
अब साना दल छन्, उनीहरू बिचरा निरीह भएर हिँडेका छन्, किन कुनैमा चाहिँ अस्तित्व दिएका छैन भने विकल्प हुन सक्दैन।
उनीहरूले विकल्प दिन सक्दैनन्।
मलाई लाग्छ यो सिस्टममा अब अहिलेको साझा पार्टी अथवा हाम्रो सिपीको एमाले अथवा माले अथवा यो हाम्रो जनमोर्चा, यिनीहरू राष्ट्रिय पार्टी भएर जाने स्थिति आउँछ जस्तो मलाई लाग्दैन।
माले पार्टी पनि छ, अरू विप्लवजीहरू छन्।
किन कम्युनिस्ट पार्टीले काङ्ग्रेसमा जस्तो थुप्रै काङ्ग्रेस साना साना काङ्ग्रेस बनाएका छन्, ती पनि अगाडि आउँदैनन्। अब किन ठुलो काङ्ग्रेस भद्दा काङ्ग्रेस भयो, भ्रष्टाचारी काङ्ग्रेस भयो। अब ठुलो चाहिँ नेकपा सबभन्दा भ्रष्टाचार भयो। अब हिजो जनयुद्धकै नाममा अहिले भनौँ न, जनयुद्ध हिजो पुरा भएन, म जनयुद्ध पुरा गर्छु भनेर भन्छ जुन विप्लव लागेका छन्, अब मान्छेले पत्याउँदैन। किन हिजो त्यत्रो गरेर त सबै लगेर सब केही गरेनौ, सबै लगेर हतियार बुझाएर अगाडि आयो भने अब तिमीले अब भन्छ के गर्छौ भनेर उसलाई पनि दुत्कार्छन्।
त्यत्रो विघटन गरेर त केही भएन, प्रचण्डले यहाँ पुर्याइदिए भन्छ मान्छेले।
न जनयुद्ध पनि हुँदैन। अब सत्तामा गएर दुई चाहिँ ल्याएर त के गर्छौ भनेर पठाए, त्यहाँ पनि केही भएन भन्दाखेरि यी सबै कुरोले गर्दाखेरि एउटा मान्छेको एउटा निराश स्थिति आएको छ। अब त्यस्तो स्थितिमा नयाँ पार्टी खोलेर अगाडि गएर पनि जाने स्थिति छैन। त्यही भएको हुनाले मैले वैचारिक सक्रियतादेखि बाहेक साङ्गठनिक सक्रियता अहिले सुरु गरेको छैन। किनभने साङ्गठनिक सक्रियता गर्नको लागि देशमा स्वच्छ वातावरण चाहियो। एउटा वार्ड सदस्य जित्नको लागि कमसेकम 5 लाख रुपियाँ चाहिन्छ। त्यस्तो सिस्टम अहिले देशमा ल्याएको छ भने अनि पैसा नहुने मान्छेले चुनाव जित्ने त कुनै सम्भावनै छैन।
राधाकृष्ण सर, अब के हुन्छ त यो सङ्कटबाट मुलुकलाई सही ढङ्गले निकास दिनका निम्ति तपाईँको योगदान कुन धारबाट कताबाट हुन्छ?
हजुर होइन, अब म अहिले चाहिँ धारमा
होइन, नेकपा सुध्रियोस् भन्ने एउटा कामनातिर त्यतिमै सीमित हुन्छ कि अब यी पार्टीहरू सुध्रिउन् भन्ने मात्रै कामना हो कि?
होइन, त्योभन्दा बेसी त मैले होइन सुन्नु न, अब त्योभन्दा बेसी अब स्थितिले भोलि माग गर्यो भने त अर्कै कुरो हो। भन्छ अब अहिलेसम्म मैले ठ्याक्कै म यस्तो गर्छु भनेर मैले अठोट गरिसकेको छैन, म आफ्नो विचार मैले राखिदिएको छु। म चाहिँ अब मलाई चाहिँ परिस्थितिले धकेल्दै भोलि कहाँबाट देश कहाँ पुर्याउँछ त्यो त पछिका कुरा हुन्। भन्छ अब मैले अब मेरो चाहना भन्ने हो भने त नेकपा सुध्रियोस् अथवा देशका पार्टीहरू सुध्रिउन्, भ्रष्टाचार नगरून्, देशका आम मान्छेहरूका विश्वास र चाहनालाई पुरा गर्दै अगाडि जाउन् भन्ने चाहना हो। तर चाहनाले मात्रै देश त्यस दिशातिर गएको छैन, भन्छ भावना मात्रै हो, त्यो भावना त्यस दिशातिर गइराखेको छैन।
त्यो त भावना जस्तो मात्रै भयो अहिले त। सिङ्गो पार्टीमा लड्ने कार्यकर्ताले सकेका छैन।
अब अरू मेरो चाहना राजनीतिमा सक्रिय नहुने भन्ने चाहिँ होइन। म अहिले राजनीतिक सन्यास लिएँ भनेर घोषणा गरेको पनि छैन, तर परिस्थिति त्यस अनुकूल नभएको हुनाले म चाहिँ विश्लेषण पोख्दै जनताका रूप र रङ्गहरूतिर हेर्दै अगाडि आएको छु भन्छ। परिस्थितिले भोलि चाहिँ योभन्दा सक्रिय हुने स्थिति बनायो भने त त्यो आफ्नो ठाउँमा छ। मैले राजनीतिमा अब म छैन भन्ने घोषणा मैले अहिले पनि गरेको छैन र मेरो चाहना पनि त्यो होइन भन्छ। तर स्थिति नमिलायो हुनाले म जहाँ भनौँ त्यहीँ गएर यो हिलोमा मुख गाड्ने ठाउँमा चाहिँ म छैन भन्छ। हिलोमा मुख गाड्ने होइन, हिलो धुलो मैलो चाहिँ पखाल्ने स्थिति आयो भने त्यो पखाल्ने काममा एक दुई बाल्टी पानी प्रयोग गर्न फ्याँक्न म पनि लागौँला भन्छ। त्यो अर्को कुरो भयो। त्यही कारण त्योभन्दा अहिले म तुरुन्तै कतै पनि जम्प गर्ने मनस्थितिमा छैन।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे सन्दर्भमा आज कुराकानी गरेका छौँ, अब धेरै संवेदनशील र गम्भीर विषय नै उद्घाटित भएका छन् र त्यसमा केन्द्रित हुने प्रयत्न पनि मैले गरेको छु। राधाकृष्ण सर, जाँदा जाँदै जे चित्रमा आज हामीले छलफल गऱ्यौँ नि, यसबेला नागरिकले अब के सोच्नुपर्छ? सरकार चलाउने, पार्टी चलाउनेले सोच्ने गर्ने कुरा त भनिदिन सक्नुभयो। आजको सन्दर्भमा लोकतन्त्र, गणतन्त्र, स्वतन्त्रता, प्रजातन्त्र तपाईँ पनि लड्दै आउनुभयो र आम नागरिकहरू पनि लड्दै भए। यसमा धेरै ठुलो रगत पसिना त्याग बलिदान भइसकेको छ। अब हाम्रो सम्भावना चाहिँ फेरि अर्कातिर मोडिएको छ, राजनीति फनक्कै फर्केर अर्कातिर मोडिने दिशामा हामी आइपुगेका छौँ र सबै विषय अहिले बालुवामा पानी हुने स्थिति देखिन्छ। यस्तो बेला नागरिकहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ? नागरिकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले पनि के भइदियो भने आम नागरिक जति आन्दोलन भयो, नागरिकको सहभागिता भन्दा पनि दलहरूले र बाह्य शक्तिहरूले अलि धेरै खेले, आम नागरिक सचेत भएनन्। र अहिले पनि सचेत हुने जुन प्रक्रिया सुरु भएछ, अब देशमा म अहिले पनि एउटा के कुरो सम्झिन्छु भने हिजो 46 सालमा 47 सालमा गणेशमानजीले यो संविधान सभाको बारेमा एउटा टिप्पणी गरेका थिए। संविधान सभाले नेपाल अनुकूल संविधान दिँदैन भन्थे उनी। मैले यो संविधान सभा दुईचोटि निर्माण गरेर अरबौँ खर्च गरेर जुन संविधान सभाले संविधान बनायो, नेपाल अनुकूल बनाएको छैन। नेपाल अनुकूल नबनाउँदा नबनाउँदै अब एकीकृत नेपाललाई विखण्डित नेपाल बनायो। अब कमसेकम 95-96% चाहिँ ओमकार समूह भएको हिन्दू स्टेट, विश्वमा एउटा मात्रै यति ठुलो जनसङ्ख्या भएको हिन्दू स्टेट थियो, त्यसलाई क्रिस्चियनको बलबाला बल्ने गरी म चाहिँ गैर हिन्दू स्टेट बनायो। चाहिँ अब त्यति मात्रै भएन कि परम्परामा आएको राजतन्त्र थियो, ठिक छ, त्यसलाई हटाउनै थियो। एउटा कमसेकम 240 वर्ष पुरानो राजतन्त्र थियो, त्यसलाई एउटा प्रक्रियाले जन्मसङ्ग्रहले म चाहिँ जन्मसङ्ग्रहले नि दुध कार्य अगाडि पठाएको राजाले अहिले यसरी बोल्न पाउँदैन थियो नि। चाहिँ त्यो नगरिकन उनीहरूलाई हतार के हो भने भोलिपल्टै संविधान बनाएर प्रधानमन्त्री हुने होडबाजी मात्रै चलिरह्यो, चाहिँ प्रक्रियामा गएन, जसले गर्दा ती कुराहरू अहिले बार बार उठिराखेका छन्। चाहिँ त यस्तो बेलामा अब यो संविधान सुधार गर्न यो सरकार तयार छैन। अब संविधान सुधार नहुने हो भने आम मान्छेले यो संविधानलाई जय जयकार बनाएर जाने स्थिति छैन। त्यस कारण म आग्रह गर्छु, मान्छे सचेत हुन्, आफ्नो नेपालीपनलाई चिनुन्, नेपाली धर्मलाई चिनुन् र नेपालको अस्तित्वलाई अगाडि लाने कुरोमा सक्रिय भए भने सायद मलाई लाग्छ दुम्छल्ला नेताहरूले बाहिर एउटा रङ दिने अनि छेपारोको रङ फेर्दै सत्तामा गएर अर्को हुने प्रकृतिका मान्छेहरूलाई जनताले चिन्न सक्छन्। त्यो चिन्यो भने मात्रै देश चाहिँ हाम्रो पुर्खाले निर्माण गरेको देशमा चाहिँ सार्वभौम भएर टिक्न सक्छ। नभए देशमाथिकै खतराहरू झन् चम्किँदै गएका छन्। किन अहिले हामीले त रिसेन्टको वर्णन मात्रै गऱ्यौँ, म चाहिँ काहीँ अब यो यही नेकपा अनेक टुटफुट गर्दै बसेर भोलि त्यो एमसिसी पास गर्यो भने त अनि हामी अर्को ठुलो भड्कारमा पर्छौँ। त्यो दिशातिर सचेत हुन र सजग हुन म जनतालाई आह्वान गर्न चाहन्छु।
हवस्, अमूल्य समय दिनुभयो। पछिल्लो विकसित घटनाक्रम सँगसँगै समग्र साङ्गोपाङ्गो विषयलाई समेट्ने मैले प्रयत्न गरेँ। यो समयमा यो कुराकानीमा साथ दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, मेरा केही भावनाहरू पोख्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँको टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु। अब फेरि अहिले राष्ट्रपति सबै हिन्दू पूजा घन्टा बजाउने अनि फेरि धर्मनिरपेक्षको राष्ट्रपति हुने, गजबको छ के। धर्मनिरपेक्ष नै मान्य हो भने राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीले पशुपति जानु पर्छ पर्दैन, जानु पनि हुँदैन। किन राज्यलाई, राज्यका निकायलाई त्यहाँभन्दा धर्ममा नमुछ्ने भने त जानु भएन। शङ्ख घन्टा बजाउन उनीहरू धर्ममा पनि गएकै छैन। धर्मनिरपेक्ष भनेर म चाहिँ क्रिस्चियनलाई बढावा पनि दिइराखेकै छन्। भने क्रिस्चियनिटीलाई बढाउने काम मात्रै उनीहरूले गरे, शङ्ख घन्टा चाहिँ बजाएर उनीहरू अगाडि आइरहेका छन्। त यसले गर्दाखेरि आम मान्छेको मनमा बिस्तारै धर्मप्रतिको हिजोको जुन विकर्षणले एउटा आकर्षणमा चाहिँ विपक्षीको आकर्षण बढाएको छ, त्यो राजासम्म त्यो आकर्षण जोडिएको छ। त यस्तो मानेमा अब मलाई आम मान्छेले पनि बिस्तारै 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 यो सरकारको विकृतिले गर्दा राजाप्रतिको आकर्षण बढ्न लागेको छ। अनि छिमेकीहरूलाई पनि त्यो स्थायित्व नभएको कारणले जस्तो अहिले चाहिँ मैले धेरै ठाउँमा भने, अब अहिले देशभित्रको पोलिटिकल फोर्सलाई नपत्याएर भारतले पनि यहाँ नेपाली सेनामाथि भर गरेको छ। जति विदेशीहरू आउँछन् नेपाली सेनामाथि महत्त्वपूर्ण कुरो गरेर जान्छन्। चिनियाहरूले पनि त्यो कुरो गरेर अहिले भर्खरै रक्षा मन्त्री आएर, चिनिया रक्षा मन्त्री आएर चाहिँ अब दुईवटा प्रधानमन्त्री र रक्षा मन्त्रीसँग एउटा औपचारिक कुरो गरेर 3-4 घन्टामा चाहिँ सेनासँगै कुरो गरेर सेनालाई नै बजेट अब थप्ने कुरो गरेर उनीहरू गए भन्दा उनीहरूले पनि चाहिँ नेपाली सेनामाथि नै अब नेपालको फोर्समा नेपाली सेना चाहिँ एउटा स्थिर शक्ति छ भनेको उनीहरूले पनि रेकगनाइज गरेका छन्। त यो सैन्य सहमतिले तिनटै देशका सेनाको अथवा तिनटै जर्नलहरूको एउटा नेपालप्रतिको एउटा दृष्टिकोण बनाएको छ। अब चाहिँ त यो दृष्टिकोणले मान्छे के भन्छ, यो खराब हुने भयो भनेर आकलन गर्ने पनि केही मान्छे त छन्। तर मलाई लाग्छ यो तिनवटा देशको सहमतिले नेपालको राष्ट्रियता चाहिँ बाँच्छ। किन तल्लोले पनि माथिल्लोले पनि यहाँको सेनालाई पनि नचिडाइकन केही हुने भयो भने त राष्ट्रियता चाहिँ बलियो हुने भयो। यसले अहिले भनेको यो भणुवा डेमोक्रेसी के छ यसमा चाहिँ खतरा पार्न सक्छ। किन अहिले देशमा डेमोक्रेसीको नाउँमा भ्रष्टाचार मात्रै छ, डेमोक्रेसीको नाउँमा एकदम चाहिँ आफ्नो आफन्तवाद मात्रै अगाडि चलाएको छ। म चाहिँ कहीँ कसैको हितार्थी काम भएको छैन, विकासका कामहरू पनि भएको छैनन्। हुँदै हुँदै कोरोना जस्तो औषधि ल्याउने कुरोमा त लाज नमानिकन कमिसन खाए, त्यो जुन चर्चामा आएको छ त्यसको अहिलेसम्म पनि खोजीको विषय छैन। र अहिले प्रचण्डजीले उठाएको बुँदामध्ये त्यो पनि एउटा बुँदा छ, प्रधानमन्त्रीले त्यसलाई संरक्षण दिए भन्ने कुरो। त यी सब कुरोले गर्दाखेरि एउटा चाहिँ देशमा एउटा सङ्कट अगाडि आएको छ। यी सबै सङ्कटमा म के देख्छु भने अब सरकारले यसको निदान खोजेन भने अब साँच्चीकै नेकपाले सत्ता परिवर्तन गरेर सत्ता परिवर्तनको यो ओली सरकार वास्तवमा देशमा अलोकप्रिय भयो, अकर्मण्य नै भयो, मान्छे पार्टी पनि चलाएन, सरकार पनि चलाएन, अनि यसले विदेशी आकर्षण पनि आफूतिर तान्न सकेन, विदेशीहरूको विश्वास पनि जित्न सकेन। यस्तो बेलामा नेकपामा नयाँ नेतृत्व आएर यी सबै विकृतिलाई कन्ट्रोल गर्दै अगाडि जानु एउटा सही सल्युसन हो। होइन भने त ढिलो छिटो यहाँमा चाहिँ यो सडक आन्दोलनले चाहिँ जतिसुकै मान्छेले हामीले नमाने पनि यो सडक आन्दोलन देशका पचासौँ ठाउँमा स्वतःस्फूर्त कसैले चलाएर आएको छैन, कोही सङ्गठन छैन भन्दा मान्छे त आक्रोशमा आएछन्। त्यो आक्रोशमा आएको मान्छेलाई अब त्यसलाई रोक्न म त्यति सजिलो स्थिति म देख्दिनँ। अब त्यसबाट मैले त अघि भनिहालेँ, अब त्यसबाट जुन परिणाम आउँछ चाहिँ आयो भोलि भने अब राजतन्त्र नोमिनल राजतन्त्र मात्रै आउँछ जस्तो मलाई लाग्दैन कि। किन त्यो यो कन्ट्रोल गर्ने सेनाले पनि उसलाई सहयोग दिने भयो र चाहिँ राजा पनि फर्केर आयो भने मेकानिजम त छैन, देश सञ्चालन गर्ने मेकानिजम चाहियो। त्यो मेकानिजम नभएपछि त अब राजा अलिक सक्रिय भएर त्यो मेकानिजम बनाउनु पर्ने स्थिति।
सेना
अब पञ्चायतकालमा पनि त पोलिटिकल मेकानिजम त थिएन नि, राजाको प्रभावले चलाएको थिए,
राधाकृष्ण सर, तपाईँले सङ्केत गर्नुभयो दुईटा छिमेकीले पनि एउटा स्थिर र बलियो शक्तिको रूपमा सेनालाई हेर्न थाल्यो, कूटनीतिक ढङ्गले पनि ती सम्बन्धहरू अगाडि बढ्न थाले। यसले समग्रमा राजनीतिमाथि एउटा कुको स्थिति जन्मिन सक्छ अहिलेको यो भणुवा तन्त्रमाथि भन्ने खालको जो तपाईँले तर्क राख्नुभयो नि, के सेना आउँदैमा राजा आउँछ भन्ने ग्यारेन्टी हुन्छ?
सम्भावना छ। किन होइन त्यो अब यो ठ्याक्कै म यसै हुन्छ भन्न झन् एउटा विश्लेषण के हो भने सेनालाई पनि एउटा पोलिटिकल फोर्स चाहियो फेरि उसलाई भने कि त सेनाले आफै यो गल्फ कन्ट्रीको जस्तो सेना चलाउन पनि यहाँ नेपालमा गाह्रो छ।
के सेनाले चाहिँ राजा ल्याइदियो भने नै आउने भयो फेरि?
त्यहाँ के म यी मैले सम्भावनाका कुरा गरिरहेको छु, विश्लेषणका कुरा गरिरहेको छु। त्यो मेरो आफ्नो चाहनाभन्दा पनि स्थिति त्यहाँ डेभलप भएको छ। किन म चाहिँ घटनाक्रम त्यहाँ गएको छ।
डेभलप भयो, घटनाक्रम त्यता गयो भन्ने एउटा स्वतन्त्र व्यक्ति भएकोले विश्लेषण गर्नुभयो।
अब त्यसो हुँदाखेरि मैले के देखिरहेको छु भने यो सडक आएको छ, यो सडक विद्रोह आएको भनेको यो कसैले विदेशीले अथवा यहाँका कोही राजा अरू कसैले यसलाई चलाएर उठ्यो जस्तो मलाई लाग्दैन होला।
तर
त्यसमा केही केही इच्छा गर्नेमा हिजोका पञ्चहरू पनि थियो होला, तर उनीहरूले भन्दै त मास गएको थिएन नि। अहिले मास गएको भने त सरकारको अनपपुलारिटीकै कारणले मास त्यहाँ गयो, सरकारको निष्क्रियता प्रभावहीनताको कुरोले उही राजाले अस्ति दसैँको वक्तव्यमा नेपालीहरू टुरा भए भने जस्तै टुरा भएकै रूपले चाहिँ आफ्नो अभिभावक खोज्ने रूपले चाहिँ अगाडि उनीहरू आएका छन्। त यस्तो स्थितिमा म के देख्छु भने सरकारले यसको रूपान्तरण गर्न सकेन भने, चाहेन भने अथवा यसलाई बेलैमा बुझेर, जस्तो राजा ज्ञानेन्द्रले पहिले आफ्नो शासनकालमा बेलैमा स्थिति बुझेको भएर वार्तातिर ध्यान दिएको भए सायद स्थिति यति पर राजाको बारेमा हुँदैन थियो होला, गणतन्त्र आउने कुरो अलिक पर जान्थ्यो होला। उनले जो नबुझेर कूटनीति नबुझेर जे सङ्कट आयो, अहिलेको नेकपाले पनि त्यो कूटनीति नबुझेर मास भड्काउने काम आफै गरिरहेको छ। यसो मतलब उसले चाहेर होइन कि उसका गतिविधिहरूले त्यो मासलाई उत्तेजित गर्ने काममा सरकार लागिरहेको छ। काहीँ दमनको कुरो उठायो भने त यो छिटैमा चाहिँ यसको आयुको अन्त्य हुन्छ सरकारको भन्छ। त्यस कारण मलाई के लाग्छ भने देश सजिलो बाटोतिर गइराखेको छैन। अब
राधाकृष्ण सर, अब देश अप्ठ्यारो बाटोमा गयो, यो पुर्याएको यही राजनीतिले हो। अब सङ्ल्याउने दायित्व पनि यही राजनीतिको हो। सङ्ल्याउने बाटो तपाईँले भनिदिनु भयो, नेकपाले सरकार परिवर्तन गर्नुपर्छ र आम रूपान्तरणका कार्यक्रम लिएर जान सक्नुपर्छ, होइन भने स्थिति अप्ठ्यारो छ भनेर तपाईँले जसरी राख्दै हुनुहुन्छ, पार्टीभित्र यस्तो आवाज उठाउने